श्रीमन मङ्गलमूर्तवे नमः। साम्ब सदाशिवाय नमः। जय गुरुदेव। नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानल जय सनातन वैदिकमा। आज हामी आराध्य देव देवादिदेव साम्ब सदाशिव भोले बाबालाई कसरी बिहान सबेरै स्मरण गर्ने भन्ने संस्कृत स्तोत्रलाई नेपालीमा व्याख्या गर्न गइरहेका छौँ। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्ग शूलवरदा भयहस्तमीशं संसार रोगहरमौषधमद्वितीयम्। यसको अर्थ जो सबै किसिमका सांसारिक भयबाट सधैँका लागि मुक्त गराइदिनुहुने र देवताहरूको स्वामी अर्थात् अधिपति हुनुहुन्छ, जसले गङ्गाजीलाई आफ्नो जटामा धारण गर्नुभएको छ, जसको वाहन साँडे रहेको छ, जो अम्बिकाको स्वामी हुनुहुन्छ तथा जसको हातमा खड्वाङ्ग प्राचीन कालको एक अस्त्र, त्रिशूल, वरद वरदान दिने तथा अभय मुद्रा, दायाँ हात उठाई नडराई भनी देखाइने मुद्रा रहेको छ। उहाँ सांसारिक रोगबाट यथार्थ रूपमा मुक्त गराउने अद्वितीय औषधि स्वरूप ईश अर्थात् श्री महादेवको म प्रातः समयमा अर्थात् बिहान स्मरण गर्दछु। प्रातर्नमामि गिरीशं गिरिजार्तदेहं सर्गस्थिति प्रलय कारणमादिदेवं विश्वेश्वरं भजित विश्वमनोभिरामं संसार रोगहरमौषधमद्वितीयम्। यसको अर्थ जसको आधा अङ्गको रूपमा भगवती श्री पार्वती रहनु भएको छ, जो संसारको सृष्टि अवस्थिति र प्रलयको कारण अर्थात् कारक तत्त्व हुनुहुन्छ, आदिदेव हुनुहुन्छ, विश्वको नाथ अर्थात् विश्वनाथ हुनुहुन्छ, विश्व विजयी र मनोहर हुनुहुन्छ। उहाँ सांसारिक रोगबाट पूर्ण रूपमा मुक्त गराउने औषधिको रूपमा रहनुभएका गिरीश अर्थात् श्री शिवलाई म बिहान नमस्कार गर्दछु। प्रातर्भजामि शिव मेकमन्तमाद्यं वेदान्त वेद्य मनघं पुरुषं महान्तं नामादिभेदरहितं च विकारशून्यं संसार रोगहरमौषधमनित्यम्। जो अन्तर्हित आदिदेव हुनुहुन्छ, वेदान्तद्वारा जान्न योग्य पापरहित र महान पुरुष हुनुहुन्छ तथा जो नाम जस्ता भेदहरूबाट रहित छवटा विकारहरू अर्थात् जन्म, वृद्धि, स्थिरता, परिवर्तन, क्षीणता र विनाशबाट शून्य सांसारिक रोगबाट पूर्ण रूपमा मुक्त गराइदिने औषधि स्वरूप हुनुहुन्छ। यस्ता श्री शिवको म बिहान भजन गर्दछु। प्रातः समुत्थाय शिवं विचिन्त्य श्लोकत्रय नेनुतिकनिदं पठन्ति ते दुःखजातं बहु जन्म सञ्चितं हित्वा पदम्यान्ति तदेव शम्भो। जुन मनुष्यले प्रातःकाल अर्थात् बिहान सबेरै उठेर श्री शिवको ध्यान गर्दै प्रत्येक दिन यी तीनवटा श्लोकहरू पाठ गर्दछ, त्यो मनुष्य अनेकौं जन्महरूमा सञ्चित दुःखहरूबाट यथार्थ रूपमा मुक्त भएर श्री शिवको त्यो ज्यादै करुणामय पद अर्थात् लोकमा पुग्दछ। भगवान श्री शिवको महिमा र स्तुति। एको हि रुद्रो न द्वितीयाय तस्तुर्य इमाल्लोकानि शत ईशनिभिः प्रत्यङ् जनास्तिष्ठति संचुको चान्तकाले संसृज्य विश्वा भुवनानि गोपा। अर्थात् जो आफ्नो स्वरूप रूपी विविध शक्तिहरूका माध्यमद्वारा सबै लोकहरूमा शासन गर्नुहुन्छ, उहाँ रुद्र एकमात्र हुनुहुन्छ। यसैले विद्वानहरूले जगतको कारणका विषयमा निश्चय गर्दा अन्यको आश्रय लिएनन्। यस्ता परब्रह्म परमात्मा सबै जीवहरूको अन्तरात्मामा अवस्थित रहनुभएको छ। यसरी सबै लोकहरूको रचना गरेर तिनीहरूको रक्षा गर्ने परमात्माले प्रलयका समयमा यिनीहरू सबैलाई आफैभित्र समाहित गराउनुहुन्छ। यो देवानां प्रभवश्चोद्भवश्च विश्वाधिपो रुद्रो महर्षि हिरण्यगर्भं जनयामास पूर्वं सनो बुद्ध्या शुभया संयुनक्तु। यसको अर्थ जो रुद्र इन्द्रादि देवताहरूको उत्पत्ति र अभिवृद्धिको कारक तत्त्व अर्थात् कारण हुनुहुन्छ तथा जो विश्वका अधिपति र महान ज्ञानी अर्थात् सर्वज्ञ हुनुहुन्छ, जसले सबैभन्दा पहिले हिरण्य गर्भलाई उत्पन्न गराउनु भएको थियो, यस्ता परमदेव परमेश्वर रुद्रले हामीलाई शुभ अर्थात् कल्याणदायक बुद्धिद्वारा सम्पन्न गराइदिनुहोस्। याते रुद्र शिवा तनुर घोरा पापकाशिनी तया नस्तनु वा सन्तमया गिरिसन्त विचाकसी। हे रुद्र देवता, तपाईको जुन भयानकता रहित अर्थात् शान्त पापनाशक कल्याणदायी मूर्ति छ, पर्वतको शिखरमा निवास गर्नुभएर सुखको विस्तार गर्नुहुने हे भगवान श्री शिव, त्यो तपाईको अत्यन्त शान्त मूर्तिको माध्यमद्वारा तपाईले कृपा गरेर हामीलाई हेरिरहनुहोस्। ततः परम ब्रह्म परम बृहन्तम यथा निकायम सर्वभूतेषु गुणम विश्वशैक परिवेष्टितार मिसम तम ज्ञात्वा मृता भवन्ति। यसको अर्थ यसभन्दा पहिले बताइएको जीवको समुदाय रूपी जगतभन्दा पूर्ण रूपमा अलग र हिरण्यगर्भ स्वरूप ब्रह्माभन्दा पनि श्रेष्ठ सबै प्राणीहरूमा उनीहरूको शरीर अनुसारको भएर गोपनीय रूपमा अवस्थित रहनुभएका र सम्पूर्ण विश्वलाई सबैतिरबाट यथार्थ रूपमा घेरेर सबैतिर पूर्ण रूपमा व्यापक बनेर रहनुभएका एकमात्र परब्रह्म परमात्माको ज्ञान प्राप्त गरिसकेपछि ज्ञानीहरू अमर हुन्छन्। सर्वानना शिरोग्रीव सर्वभूत गुहाशय सर्वव्यापी स भगवांस्तस्मात् सर्वगतः शिवः। यसको अर्थ उहाँ भगवान सबैतिर मुख, टाउको र गला वा गर्दन भएको हुनुहुन्छ। सबै किसिमका प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ र सर्वव्यापी हुनुहुन्छ। यसैले उहाँ कल्याण स्वरूप परब्रह्म परमात्मा सबै ठाउँमा विद्यमान रहनुभएको छ। महान प्रभुर्वै पुरुषः सत्तो स्वैष प्रवर्तक सुनिर्मला विवाम प्राप्ति मिसानो ज्योतिषक्षय। निश्चित रूपमा महान सामर्थ्यवान, सबैमा शासन गर्ने अविनाशी र प्रकाश स्वरूप परम पुरुष पुरुषोत्तमले आफ्नो प्राप्ति रूपी यो अत्यन्त निर्मल लाभतर्फ लाग्नलाई अन्तरात्मालाई अभिप्रेरित गराइदिनुहुन्छ। पुरुष एवेदं सर्वं यद्भूतं यच्च भव्यं उतामितस्तोष्य सानो एतन्नेनाति रोहति। यसको अर्थ जे अहिले भन्दा पहिले भइसकेको छ, जो भविष्यमा हुनेछ र खाद्य पदार्थहरूद्वारा यस समयमा जसको अभिवृद्धि भइरहेको छ, यो सबै जगत परम पुरुष परमात्माको स्वरूप हो र उहाँ नै अमृत स्वरूप मोक्षको स्वामी अर्थात् अधिपति हुनुहुन्छ। यो देवानां प्रभवश्चोद्भवश्च विश्वाधिपो रुद्रो महर्षि हिरण्य गर्भं पश्येत जायमानं सनो बुद्धया शुभया संयुनक्तु। अर्थात् जुन भगवान श्री रुद्रले देवराज इन्द्र आदि देवताहरूलाई उत्पन्न गराउनुहुन्छ र तिनीहरूको अभिवृद्धि गराउनुहुन्छ तथा जो सबैको अधिपति र महान ज्ञानी अर्थात् सर्वज्ञ हुनुहुन्छ, जसले सबैभन्दा पहिले उत्पन्न भएका हिरण्यगर्भलाई देख्नु भएको थियो, उहाँ परमदेव परमेश्वरले हामीहरूलाई कल्याणदायक बुद्धिबाट सम्पन्न गराइदिनुहोस्। सूक्ष्माति सूक्ष्मं कलिलस्य मध्य विश्वस्य स्रष्टा रमणेक रूपं विश्वैशैकं परिवेष्टिरातारं ज्ञात्वा शिवं शान्तिमत्यन्तमेति। यसको अर्थ जो सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म हृदय गुफारूपी ज्यादै गोपनीय स्थानको भित्रपट्टि अवस्थित सम्पूर्ण चराचर विश्वको रचना गर्ने, अनेकौं स्वरूपहरू धारण गर्ने तथा समस्त जगतलाई सबैतिरबाट यथार्थ रूपमा घेरेर राख्ने हुनुहुन्छ, उहाँ एकमात्र अर्थात् अद्वितीय कल्याण स्वरूप श्री शिवका विषयमा तात्विक ज्ञान प्राप्त गरेको मनुष्यले सधैँ रहिरहने अर्थात् कुनै पनि अवस्थामा विनाश नहुने शान्ति प्राप्त गर्दछ। धृतात परम मण्डल मेवाति सूक्ष्मं ज्ञात्वा शिव सर्वभूतेषु गुणं विश्वसैकं परिवेष्टितारं ज्ञात्वा देवं मुच्यते सर्वपाशै। अर्थात् कल्याण स्वरूप एकमात्र परब्रह्म परमात्मालाई घिउको माथिल्लो भागमा रहने त्यसको तात्विक सार जस्तै अत्यन्त सूक्ष्म र सबै प्राणीहरूको हृदयरूपी गुफामा विद्यमान रहनु भएको जानेपछि तथा सम्पूर्ण जगतलाई सबैतिरबाट यथार्थ रूपमा घेरेर अवस्थित रहनु भएको जानेपछि मनुष्य सबै किसिमका बन्धनबाट पूर्ण रूपमा मुक्त हुनेछ। यता तमस्तन्न दिवा न रात्रि न सन्न चासन् शिव एव केवल ततक्षरं तत्सवितुर्वरेण्यं प्रज्ञान तस्मात् प्रसिता पुराणी। जब अज्ञानमय अन्धकारको पूर्ण रूपमा अभाव हुन्छ, त्यस समयमा अनुभवमा आउने तत्त्व अर्थात् न दिन हुन्छ न रात हुन्छ, न सत हुन्छ र न असत हुन्छ। एकमात्र विशुद्ध कल्याणमय शिव मात्र हुनुहुन्छ। उहाँ यथार्थ रूपमा अविनाशी हुनुहुन्छ। उहाँ सूर्यका अधिपति देवताको पनि उपास्य हुनुहुन्छ तथा उहाँबारे यो पुरातन ज्ञान फैलिएको छ। भावग्राह्य मणिटाख्यम भावाभावकरम शिवम कलासर्गकरम देवम य विदुस्ते जौस्तनौ। श्रद्धा र भक्तिभावद्वारा प्राप्त अर्थात् श्रद्धा र भक्तिभावद्वारा मात्र प्राप्त गर्न सकिने, कसैको आश्रय नलिकनै अवस्थित रहनुहुने तथा सम्पूर्ण जगतको उत्पत्ति र संहार गर्नुहुने कल्याण स्वरूप तथा सोह्र कलाहरूको रचना गर्नुहुने परब्रह्मा परमात्माका विषयमा जसले सात्विक रूपमा ज्ञान हासिल गर्दछ अर्थात् जान्दछ, उसले यस नश्वर शरीरलाई सधैँका लागि परित्याग गरिदिन्छ, अर्थात् ऊ जन्म र मृत्युको चक्रबाट सधैँका लागि मुक्त हुन्छ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा अत्यन्त आभार प्रकट गर्दै अर्को कार्यक्रममा कस्तो किसिमको विषयवस्तु अर्थात् के विषय हजुरहरूलाई जिज्ञासा हुन्छ त्यो कुरा कमेन्ट गर्न नभुल्नुहोला।
हाम्रो कुनै गल्ती कमजोरी भएको अवस्थामा आदरणीय विद्वत वर्गबाट उचित सल्लाह अनि सुझावको साथै प्रतिक्रियाको आशा राख्दै आजको यस विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्।